लाचेन र थाङ्गुबीच 9 महिनादेखि सडक सम्पर्क छैन। लाचेनका जनताले फुटब्रिज बनाएर गाउँलेहरूसित सुरु गर्यो भेटघाट। औँसीको रातमा जुनकिरीको उज्यालो पनि धेरै चहकिलो लाग्छ। त्यस्तै पछिल्लो 9 महिनादेखि प्रत्यक्ष सडक सम्पर्कविहीन बाँच्दै आएका उत्तर सिक्किमको लाचेन, थाङ्गु, गुरुदोङमार, मुगुथाङ, लासेरका मानिसहरूले 2 दिन अघिदेखि एउटा फुटब्रिज बनाएर भेटघाट सुरु गरेका छन्। गत वर्ष अक्टोबर महिनामा हिमताल लोनाक फुटेपछि टिस्टाले मचाएको ताण्डवमा जेमाछुको पुल लग्यो। त्यसपछि सम्पर्क टुट्यो। बीचमा एकपल्ट काठे पुल बनाएर यातायात सुचारू गर्ने प्रयास भने गरिएको थियो। त्यो पनि गत 6 जुलाईको रातिको भलबाढीले बगाएपछि पूर्ण रूपमा सम्पर्कहीन लाचेन र थाङ्गु अन्य गाउँहरूसित बुधबारदेखि फड्के बनाएर सम्पर्क स्थापित गर्न लागि परेको थियो भने सम्पर्क सुरु भएको छ। लाचेनका जनता आफैले फड्के बनाएर वारिपारी सम्पर्क स्थापित गरिरहेका छन्। 6 जुलाईको भलबाढीले सीमा सडक सङ्गठनले निर्माण गरिरहेको पक्का पुलको आधारशिला समेत बगाएर लगेपछि अहिले नदीको बहाव पनि फराकिलो भएको कारण अहिले नै नयाँ र पक्का पुल हाल्ने आँट सीमा सडक सङ्गठन बिआरओले गरी नहालेको आधिकारिक सूत्रले बताएको छ। उनले भने, बिआरओको नयाँ पुल निर्माणाधीन परियोजना दुईपल्ट बाढीमा बगिसकेको छ। नदीको फैलावट पनि धेरै भएको कारण अन्य विकल्पबारे अध्ययन गर्नुपर्ने भएको छ। अर्कोतिर लाचेनका जनताले आफ्नै बुताले 2 दिन अघिदेखि सुरु गरेको फड्केमा अहिले होसियारसित लाचेन र थाङ्गुको निम्ति आवश्यक सम्पर्क भने स्थापित भएको छ। लाचेन जुम्साका फिपन कुन्जाङ लाचेनपाले यो फड्के निर्माणपछि सम्पर्क स्थापित हुन सकेको बताए। उनले समस्याको स्थायी समाधानको निम्ति सरकार र सम्बन्धित निकायले तत्कालै पहल थालिदिने आग्रह पनि गरेका छन्। लाचेनका मानिसहरू उधौली र उभौलीमा आफ्ना पशुपालन र अन्य व्यवसायसित लेक जाने र आउल झर्ने गर्दछन्। तर यो पुल भत्किएपछि महिनौदेखि लेक जानेहरू जान सकेका छैनन् भने आउल फर्किनेहरू फर्किन सकेका छैनन्। यसका साथै पुल नभएको कारण क्षेत्रको पारिस्थितिकी तन्त्रमा पनि प्रभावित बन्ने बताउँछन्। अर्कोतिर आगामी 20 जुलाईको दिन बिआरओका अधिकारीहरूले निरीक्षण भ्रमण गर्ने निर्णय गरेका छन् भने यसले सही समाधान निस्कियोस् भन्ने आशा पनि गरेका छन्। यसैगरी उक्त क्षेत्र जेमा छु भित्र पर्ने भएकोले गर्दा यो पावन र पवित्र स्थल भएको कारण पूजा अर्चना गर्नलाई जनतालाई आह्वान गरिएको हुनाले धर्मगुरु रिम्पोछे ल्याएर अनुष्ठान पुरा गर्न पनि जनता तयार रहेको उनले बताए। लाचेनका जनताले भोग्नु परिरहेको सासकष्टमाथि सरकार र सम्बन्धित निकायले झट्टै पहल गरेर 9 महिनादेखिको कष्टकर स्थितिबाट मुक्त गरेर लाचेन थाङ्गु क्षेत्रका जनताको जनजीवन सामान्य पारिदिने पिपन लाचेनपाले अनुरोध गरेका छन्। उल्लेखनीय छ, लाचेनतर्फ जाने सडक मगनदेखि पनि धेरै ठाउँमा बाधित भएको कारण सुचारू रूपमा लाचेनदेखि राजधानीतिर आउने सडक पनि सुचारू छैन। Bureau report, Gangtok.